नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोको टपिक कनेक्टिङ ग्रामर, यसको अर्थ जोड्ने व्याकरणहरू, दुईटा नामलाई, सर्वनामलाई, वाक्यलाई जोड्ने व्याकरणहरू जो कि यस प्रकार छन्: वा, ग्वा, हागो, राङ, इराङ। यसको अर्थ र सँग। यिनी तिनटैको अर्थ चाहिँ र र सँग लाग्छ। यो भिडियोमा चाहिँ हामीले क्रमअनुसार तिनटैको परिभाषा र के अन्तर छ, कस्तो अवस्थामा यसको प्रयोग गरिन्छ र कुन अवस्थामा र र कुन अवस्थामा सँग अर्थ लाग्छ, यसको बारेमा पढ्नेछौँ। अब सुरु गरौँ। नम्बर 1, वा र ग्वा। यसको अर्थ र र सँग हुन्छ। वा र ग्वा एकदम फर्मल शिष्ट रूपमा चाहिँ यसको प्रयोग गरिन्छ। कार्यस्थलमा, अफिसमा, प्रेजेन्टेसनमा, समाचार आदिमा प्राय यसको प्रयोग गरिएको देखिन्छ। र नम्बर 2, एकचोटि भन्दा बढी वाक्यमा यो दोहोरिँदैन। वा र ग्वा र अर्थ र सँग अर्थ कहिले लाग्ने रहेछ? एउटा नाम र सर्वनामसँग लाग्यो भने सँग अर्थ दिन्छ। दुई अथवा दुई भन्दा बढी नाम र सर्वनामसँग लाग्यो भने र अर्थ लाग्छ। अब यो कुरालाई चाहिँ उदाहरणको माध्यमले बुझ्ने प्रयास गरौँ। छ वा हरिसीगा थोङ्ग्र्यो इम्निदा। यसको अर्थ म र हरिजी सहकर्मी हौँ। अब यो वाक्यमा चाहिँ दुईटा नाम र सर्वनामको बीचमा चाहिँ वा लागेको छ र र अर्थ दिइरहेको छ। अब दोस्रो उदाहरण हेरौँ। हरिसीवा ह्योवेरुल खायो। यसको अर्थ हरिजीसँग मिटिङमा जान्छु। यसमा चाहिँ एउटै नामसँग चाहिँ वा ग्वा लागेको छ र सँग अर्थ दिइरहेको छ। ग्वा र वाको एउटा मात्रै अपवाद यो हो कि कोरियन लिपिको नियमको अनुसार कोरियन भाषामा शब्दमा स्वर आएपछि व्यञ्जन र व्यञ्जन आएपछि स्वर आउनुपर्छ। स्वर र व्यञ्जन एकअर्काका परिपूरक हुन्। तर वा र ग्वाको अवस्थामा यो नियम लागू हुँदैन। व्यञ्जन अन्त्य आएपछि ग्वा लगाइन्छ र स्वर अन्त्य आएपछि वा लगाइन्छ। अब हागोको बारेमा पढौँ। हागोको अर्थ पनि र र सँग लाग्छ, तर यसको प्रयोग चाहिँ इन्फर्मल रूपमा गरिन्छ। यसको प्रयोग गर्नु धेरै सामान्य हो, कुनै पनि स्थितिमा गर्न सकिन्छ। इन्फर्मलमा आए पनि यो शब्द चाहिँ पोलाइट नै गनिन्छ। यसको प्रयोग ठुलाबडासँग कुरा गर्दा पनि गरिन्छ। यसको प्रयोग गर्नु धेरै सामान्य हो। हागोको र अर्थ र सँग अर्थ कहिले लाग्ने रहेछ त? यसको पनि वा, ग्वा, राङ, इराङ र हागो तिनटैको चाहिँ एउटै नियम लागू हुन्छ। एउटा नाम सर्वनामसँग लाग्यो भने सँग अर्थ दिन्छ र दुई अथवा दुई भन्दा बढी नाम सर्वनामसँग लाग्यो भने र अर्थ दिन्छ। अब यसको उदाहरण हेरौँ। अमनी हागो आबाजी सिजाङ ए खायो। जस्तो कि यो वाक्यमा चाहिँ दुईटा सर्वनाम नामसँग चाहिँ हागो आएको छ। यो स्थितिमा चाहिँ यसको र अर्थ लागिरहेको छ। आमा र बुवा बजार जान्छन्। र दोस्रो उदाहरण, अमनी हागो सिजाङ ए खायो। यसको अर्थ आमासँग बजार जान्छु। यो वाक्यमा चाहिँ एउटा सर्वनाम नामसँग चाहिँ हागो जोडेर आएको छ र यो स्थितिमा चाहिँ सँग अर्थ लागिरहेको छ। वा र ग्वालाई चाहिँ वाक्यमा एकचोटि मात्रै प्रयोग गर्न सकिन्छ, जबकि यसको विपरीत हागोको प्रयोग चाहिँ वाक्यमा जतिचोटि चाह्यो त्यतिचोटि गर्न सकिन्छ। जस्तो कि यो उदाहरण तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। अमनी हागो आबाजी हागो छ से म्यङ इएयो। यसको अर्थ आमा र बाबा र म तीनजना छौँ। अब हाम्रो तेस्रो कनेक्टिङ ग्रामर राङ इराङ। यसको अर्थ पनि र र सँग लाग्छ। यसको प्रयोग पनि इन्फर्मल रूपमा गरिन्छ र यसको प्रयोग गर्नु धेरै सामान्य कुरा हो, कुनै पनि स्थितिमा गर्न सकिन्छ। यो शब्द पनि पोलाइट नै हो। ठुलाबडासँग गर्दा अथवा ठुलो पद भएको मान्छेहरूसँग कुरा गर्दा पनि यसको प्रयोग गर्नु चाहिँ नर्मल हो। र हागो र राङ इराङ इन्फर्मल शब्द भए तापनि यिनीहरूको चाहिँ प्रयोग गर्नु अशिष्ट मानिँदैन, ठाडो भाषा प्रयोग गरेको मानिँदैन। ठाडो भाषा र शिष्ट भाषा दुईटैमा चाहिँ र र सँग अर्थ लगाउनको लागि यिनी दुईटाको प्रयोग गर्न सकिन्छ। अब राङ इराङको र अर्थ कहिले र सँग अर्थ कहिले लाग्ने रहेछ त, यसको बारेमा जानौँ। एउटा नाम र सर्वनामसँग लाग्यो भने सँग अर्थ दिन्छ र दुई अथवा दुई भन्दा बढी नाम र सर्वनामसँग लाग्यो भने र अर्थ लाग्छ। अबसम्म त यो कुरा तपाईहरुलाई दिमागमा बसिसकेको होला, किनकि यो नियम चाहिँ है यो कुरा तिनटैमा मिल्छ। वा, ग्वा, हागो, राङ, इराङ तिनटैमा चाहिँ र र सँग अर्थ लाग्ने बेलामा एउटा नाम र सर्वनामसँग लाग्यो भने सँग अर्थ दिन्छ, दुई अथवा दुई भन्दा बढी नाम र सर्वनामसँग लाग्यो भने र अर्थ दिन्छ। अब यसको उदाहरण हेरौँ।
अमनी राङ आबाजी हानगुके सारायो। यसको अर्थ आमा र बुवा कोरियामा बस्नुहुन्छ। यसमा चाहिँ दुईटा नाम र सर्वनामसँग चाहिँ जोडेर लागेको छ, त्यसैले चाहिँ र अर्थ दिइरहेको छ। अब दोस्रो उदाहरण हेरौँ। अमनी राङ सिजाङे खायो। यसको अर्थ आमासँग बजार जान्छु। यसमा चाहिँ एउटै नाम र सर्वनामसँग लागेको छ, त्यसैले चाहिँ सँग अर्थ दिइरहेको छ।
शब्दमा व्यञ्जन अन्त्य छ भने इराङ लगाइन्छ, स्वर अन्त्य छ भने राङ लगाइन्छ। यसलाई पनि हागोको जस्तै वाक्यमा धेरैचोटि प्रयोग गर्न सकिन्छ। यतिको साथ यो भिडियोलाई समाप्त गरिरहेको छु। मेरो भिडियोलाई मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।